आफै गएको पहिला भनौँ, बिहे गरिदिएको नै कि अब सानै उमेरमा। यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ, दुई चारजना यिनीहरूलाई त म त हानेर ढलाइदिने। राम गरी फलानाकी बुहारीले यस्तो राम्रो काम गरी गरी भनेर भन् गरिदिन्छ फेरि। यहाँ हामी धेरै बस्दा पनि बसेनौँ। अनि भिडियो हेर्नुभयो कि हेर्नु भएन तपाईँहरूले? मैले आजभोलि डेली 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 उनीहरूलाई जलन बनाएर भिडियो बनाउनु मन लाग्छ कहिले कहिले मलाई चाहिँ। अनि खाएर अनि झगडा परेको परेको नै, झगडा परेको परेको नै। अनि त्यही भएर बिहे भएपछि पनि त्यहीँ बसिरहनु भयो मम्मीहरू। अनि लागेको हेर्नु न, यहाँनिर बस्तीमा हामी कति रमाइलो लाग्थ्यो। हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री भ्लग्समा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर म आइसकेकी छु हजुरहरूको माझमा। अनि आजको भिडियो के कस्तो हुन्छ साथीहरू, रमाइलो भिडियो लिएर आउँछु भन्ने सोच गरिरहेको छु। अनि नयाँ साथी हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। पुरानो साथीहरू हुनुहुन्छ भने अब भिडियो हेरेर कमेन्ट समेत गरिदिनु होला। अनि आज चाहिँ म माइत घरमा छु साथीहरू। हिजो साँझ आएको, हिजो साँझ आएर अनि सुतेको। अनि आज चाहिँ अहिले चाहिँ बिहान उठेर चाहिँ भिडियो स्टार्ट गरेँ। भिडियो स्टार्ट गरेर अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। अनि खाना चाहिँ अब के बनाउने भन्ने कुरा अब सोचिरहेको छु मैले चाहिँ। भर्खर आगो सागो बालेँ, अब भिडियो स्टार्ट गरेर अनि बल्ल अनि म खाना बनाउनु पर्ने सोच्नुपर्ने हुन्छ। के बनाम के बनाम। हेर्नु न, आन्टीको घर त सुनसान छ। किन सुनसान छ भनेपछि आन्टीहरू त काठमाडौँ गइसक्नुभयो साथीहरू। कहिले जानुभयो भनेपछि त वैशाखको 3 गतेतिर गइहाल्नुभयो। उतै सबै उतै गएर उतै बस्ने, बाबु पनि उतै पढाउने भनेर चाहिँ उतै गइसक्नुभयो। अनि यहाँ चाहिँ आन्टीको उसमा गोठमा चाहिँ मम्मीले बाख्रा साख्रा पाल्नुभएको छ। अनि आन्टीको कुखुरा हेर न यहाँ। ए मान्छे नभए पनि कुखुरा त छ नि। यो चाहिँ मम्मीले हेरिदिइराख्नु भएको। यो घर चाहिँ आन्टीको घर हो साथीहरू। अनि मेवा पनि पाकेर कस्तो पो रहेछ नि त्यो त, खाने मान्छे नभएपछि के गर्ने, मलाई पनि मन पर्दैन खाने। अनि यिनी घाँसहरू सबै छन् नि, यिनी सबै कति सबै घाँसहरू चाहिँ मम्मीले बाख्रालाई हालिदिनुहुन्छ, बाख्रा त्यहाँ बसिरहन्। अनि म चाहिँ अब भात बसाल्नु पर्ने हुन्छ, अनि तरकारी बसाल्नु पर्ने हुन्छ साथीहरू। अनि कति सुनसान लागेको हेर्नु न, यहाँनिर बस्तीमा हामी कति रमाइलो लाग्थ्यो, अहिले त सुनसान लागेछ। आन्टीहरू जानुभयो र म चाहिँ अब के गर्छ यसले फेरि?
मैले पहिला किनेर राखेको थिएँ।
यहाँनिर आन्टीको घर, यहाँनिर मम्मीको घर, यति सज रमाइलो हुन्थ्यो। अहिले चाहिँ आन्टीहरू गइसक्नु भएको छ।
पहिला मैले यहाँ किनेर राखेको थिएँ।
कहाँ?
गाटा यहाँ मामु घरमा। बिना काम अस्ति किन्नु पर्यो।
यस्तो गरेर फेरि म चाहिँ अब खाना बनाउँछु छिटो अनि दोकान जानुपर्ने हुन्छ साथी। भिडियो हेर्नुभयो कि हेर्नु भएन तपाईँहरूले? मैले आजभोलि डेली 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 भ्लगहरू चाहिँ हाल्ने गरेकी छु। अनि आजभोलि डेली भ्लग गर्ने गरेकी छु। अनि हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि त्यहाँ चाहिँ भिडियो हिजोको हेर्नुभयो कि हेर्नु भएन? हिजोको भिडियोमा चाहिँ मैले यही कपडा लगाएको थिएँ। अनि हिजोको भिडियोमा पनि यही कपडा लगाएको थिएँ, आजको भिडियो पनि यही कपडा लगाएको छु नि त। हिजोको भिडियो हिजो हालिहालेँ। अनि आजको भिडियो चाहिँ म हिजो साँझ मम्मी गएर यहाँ आएँ, त्यही भएर मैले चाहिँ कपडा सपडा अरू ल्याएको थिएन। यिनी लगाएर आज फेरि सुरु गरेको यो भिडियो चाहिँ हिजोको भिडियो भनेर नभनिदिनु होला साथीहरू, कपडा हेरेर नभनिदिनु होला। एउटै कपडा चाहिँ यही लगाइरहेको छु। अनि यही लगाएर नै आजको भिडियो स्टार्ट गरेको, किनकि कपडाहरू सबै घर छन्। मैले यहाँ माइत एउटा पनि कपडा छोडेको छैन साथीहरू। अनि त्यही भएर आज पनि फेरि यही कपडाबाट भिडियो स्टार्ट गरेको। अनि ठाउँ चाहिँ फरक छ नि त, त्यही पनि हिजोको छुट्टै भ्लग थियो भनेपछि आजको ठाउँ पनि छुट्टै, भ्लग पनि छुट्टै। अनि कपडा मात्रै एउटै भएर केही फरक पर्दैन साथीहरू। अनि यहाँ लगाएको हेर्नु बोरीहरू, अस्ति नै आन्टीलाई कति धेरै काठमाडौँ पठाइदिनु भयो मम्मीले। यस्तो भयो बोरीहरू अलिअलि फलेहा। अनि मैले लगाएको भेन्डीहरू चाहिँ तपाईँहरूलाई देखाउँछु म। मैले लगाएको भेन्डीहरू मम्मीले बाख्रा पालेर हेर्नु न, यति मल चाहिँ गराइसक्नु भएको रहेछ। अनि यस्तो भयो भिन्डीहरू, भिन्डीहरू यस्तो भयो है। ऊ त्यहाँ पनि मैले लगाएको भिन्डी यस्तो छ, यो पनि भिन्डी यस्तो छ। अनि साथीहरू यो चाहिँ हाम्रो माइतको घर हो। अनि यो माइतको घरमा मेरो बालापनको केही पनि याद छैन, किनकि यो घर मात्रै थियो। अहिले पछि चाहिँ यो बनाएको। यो यहाँ हामी धेरै बस्दा पनि बसेनौँ। अनि त्यही भएर मलाई चाहिँ केही पनि याद छैन। हामी चाहिँ लगभग हामी त 9-10 10-15 वर्ष त यहीँ मामा घर बस्यौँ। अनि त्यही भएर हामीलाई यो घरको केही पनि याद छैन। किन भनेपछि, किन मामा घर बसेको भनेपछि, किन बसेको भनेपछि पहिला हाम्रो बुवाले रक्सी खानुहुन्थ्यो कि धेरै, अनि रक्सी खाएर अनि झगडा परेको परे गर्ने, झगडा परेको परे गर्ने। अनि त्यही भएर चाहिँ हामी चाहिँ मम्मीलाई पिटेको पिटे गर्ने बुवाले। अनि त्यसपछि अनि हामी चाहिँ मम्मी मामा घर, त्यहाँनिर मामा घर पनि उतापट्टि ऊ त्यो बाटो छ नि, बाटोदेखि उतापट्टिको हो क्या। अनि यहाँनिर घर यो यहाँनिर बिचमा बाटो छ, यसरी बाटो छ यतापट्टिको, यो चाहिँ हाम्रो घर भइहाल्यो। अनि यो बाटोदेखि उतापट्टिको फेरि मामा घर भइहाल्यो। अनि यहाँ बस्न खान नदिएपछि अनि हामी चाहिँ उता मामा घरतिर बस्थ्यौँ। म अलिअलि थाहा पाउने त्यहाँ बसेर लगभग म त्यहीँबाट नै पहिला गएको कि 15 वर्षमा। अनि त्यहीँ बस्दा बस्दै पहिला गएको। अनि हामी यता आएको पनि थिएनौँ। अनि त्यसपछि मामाहरूको बिहे पनि भएको थिएन, दुईवटा मामाको बिहे पनि भएको थिएन। पछि बिहे भयो, बिहे भएपछि पनि त्यहीँ बसिरहनु भयो मम्मीहरू। अनि त्यसपछि अनि म चाहिँ मेरो बिहे भइसकेको थियो, मामाहरूको बिहे नहुँदै मेरो बिहे भइसकेको थियो साथीहरू। अनि म बिहे यहाँ यो घरमा बस्न पनि पाएन कि, बस्न पाएन भन्दाखेरि अब थाहै छैन यो घरको बालापनको के पनि थाहा छैन मलाई चाहिँ। पहिला यो घर मात्रै थियो, अहिले पछि चाहिँ यो बनाएको। यो घरमा चाहिँ बुवा हुनुहुन्छ, अझै पनि त्यहाँभित्र सुतिराख्नु भएको छ। अब अहिले चाहिँ दिमागले काम गर्दैन, टाउको अब औषधि खानुहुन्छ, दिनभरि पल्टिने, दिउँसो पनि नहिँड्ने, हिँड्दा पनि नहिँड्ने, सुतेको सुतै सुतेको सुतै गर्नुहुन्छ। अनि अहिले यतापट्टिको घर चाहिँ पछि बनाएको, बुवाले त्यहाँ त्यो घरमा त्यहाँ बस्न नदिएर। पहिला चाहिँ यो घर कस्तो थियो भनेपछि, यो घर कस्तो थियो भनेपछि यो दुई कोठाको भइहाल्यो, बिचमा कुलिया भइहाल्यो। अनि अलि अझै एउटा दुईवटा कोठाको यता ऊ थियो कि जग थियो, त्यो जग भिट्काएर अहिले चाहिँ सम्म भइसक्यो। अनि खासमा यो चार कोठाको घर हाल्ने भनेर चाहिँ चार कोठाको घर हो, घर भनेर जग चाहिँ त्यो उठाएको, दुई कोठाको मात्र उठाएको, यता जग फेरि नउठाएर त्यस्तै थियो। अनि त्यो फेरि निकालेर फालिदिएको, इँटा सिटा सब निकालेर फालिदिएको। अनि यतापट्टिको यो छ नि, यो छ नि, यो चाहिँ बुवाले बस्न नदिएर अति गरेर अनि पछि फेरि छुट्टै बनाउने भनेर अनि त्यसपछि यतापट्टि बनाएर अनि त्यहाँनिर मम्मी सुत्नुहुन्छ। अनि मम्मी सुत्नुहुन्छ। अनि त्यहाँ हामी पछि चाहिँ मैले चाहिँ बिहे गरेर बाबु जन्मिसकेको थिएँ, पछि बनाउनु भएको। यहाँ लगभग यहाँ बसेको 3-4 वर्ष पनि, 4-5 वर्ष भएछ है, यता बसेको 4-5 वर्ष भए। अहिले चाहिँ अब त्यस्तो हात नपिन्ने त्यो केही पनि गर्नुहुन्न। अब टाउको अब बिरामी हुनुहुन्छ भनौँ, अहिले चाहिँ दिमागले त्यति काम गर्दैन, औषधि खाएर बस्नु भएको अहिले चाहिँ। अहिले केही त्यस्तो केही पनि छैन, अहिले चाहिँ त्यस्तो झगडा उगडा केही पनि हुँदैन। अनि अहिले चाहिँ आनन्द छ, सबै कुरा ठिक छ साथीहरू। अनि भाइहरू चाहिँ एउटा चाहिँ पढ्न गएको, एउटा चाहिँ कमाउन गएको। अनि बस्ने भनेको अहिले बुवा र मम्मी हो, त्यही पनि यो फाल्टा फाल्टै घरमा, यता मम्मी बस्नुहुन्छ, यतापट्टि बुवा बस्नुहुन्छ, फाल्टा फाल्टै घरमा छन् अहिले चाहिँ। त्यही हो साथीहरू। अनि त्यही पनि यो घरको मलाई केही पनि याद छैन, पहिलाको कुराहरू केही पनि याद छैन। मलाई याद भएको अहिले चाहिँ अलिअलि याद भएको चाहिँ मामाहरूको छ, त्यही मामा घर बसेको यादहरू छन्। अनि त्यहीँबाट नै बिहे भएको मेरो चाहिँ आफै गएको पहिला भनौँ, बिहे गरिदिएको नै कि अब सानै उमेरमा आफै पहिला गएको भनौँ। यहाँनिर के उतापट्टि मामा घर, यतापट्टि हाम्रो घर। त्यही पनि झगडा गर्न त गइहाल्नुहुन्थ्यो, आजकल त अब सक्नुहुन्न, अब त बुढेसकाल पनि लाग्यो नि त। त्यही भएर अनि आजभोलि झगडा सगडा केही पनि हुँदैन, आजभोलि त आनन्द छ, मजा छ। अनि म चाहिँ यहाँ बसिरहेको छु, मम्मी चाहिँ उता हुनुहुन्छ क्या। के साथीहरू, म चाहिँ एउटा के कुरा गर्न आएको भनेपछि, अनि मैले भिडियो बनाएर गल्ती गरेँ साथीहरू। भिडियो बनाएर नराम्रो हुन्छ र साथीहरू, धेरैले त बनाएको नि त भिडियो, मैले मात्रै बनाएको भए पनि ल मैले मात्रै भिडियो बनाएँ, धेरैले भिडियो बनाउनु भएको, तिनीहरू के सबै गलतै हुन्छ नि त, नराम्रै हुन्छ नि त। भिडियो बनाएर हिँड्दैमा के नराम्रै हुन्छ र? यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ, दुई चारजना यिनीहरूलाई त म त हानेर ढलाइदिने जस्तो रिस उठिसकेको कि आफूहरू पनि बनाउन सक्दैनन्, अरूहरू पनि बनाएको रिसले मर्छन्, भतपति हुन्छन्, भतपति हुन्छन्। त मरिजाम तिनी अघि जैरिनेहरूलाई त म त गला सला पड्काइदिने मन लाग्छ क्या। न आफूले बनाउने हेर्नु, न अर्कालाई बनाउनु दिने र बनाएको पनि रिसले मरिजाने, के गरी गरी के गरी हाँसी गरी मोबाइल ठहराइ गरी काम न काज गरी खाना खानेर ढल्ने मात्रै गरे, मोबाइल ट्यार्साउने गरे, हिँड्ने गरे, डुल्ने गरे, तिनीहरूलाई के खाँचो परे हा? हाम्रो घरको मान्छेले केही भने छैन भने बाहिरकोलाई के खाँचो परे हा भनेको के। अनि मोबाइल ठहराएर ल कतै गएको भए, कतै केही गरेको भए, कतै केही गरेको भए, ल मोबाइल ठहराइ गई डुली आई भन्ने हुन्थ्यो।
त्यो पनि छैन, घरै वरिपरि भिडियो बनाउनु छ। अनि त्यही पनि रिसाले मरेको मरे मरेको मरे मरेको मर्नेभरि मराएर तिम्रो बनाउनु छ भने आफूले बनाऊ, आफ्नो हिसाबले आफ्नो तरिकाले। तिम्रो आफ्नो मोबाइल पनि छ, तिमीहरूको खाप्छ पनि छ, तिमीहरूले बनाउनु पनि सक्छौ। तर मैले बनाएको चाहिँ रिसाले नमर भनेर भनेको छु। म चाहिँ जस्तो हुन्छ त्यस्तो बनाएर बनाउँछु। अनि बनाएर भिडियो पछि अब 9-10 वर्षपछि हेर्नलाई हुन्छ भनेर चाहिँ मैले भिडियो बनाएको। तिनीहरू रिसाले मरिजान्छन्। अब के नै गर्नलाई, केही उपति छराउनलाई के गर्ने विचार गरिछ भन्ने पर्छ, हेर्नेले हेरिहाल्छन्। अनि फेरि अब मेरो भिडियो हेर्न पनि छ, फेरि कोट्टे कोट्टे हेर्छन् पनि, हेरेर बनाएको भिडियोहरू पनि रिसाले मर्छन्। फेरि मर्नेहरू मरिरह साथीहरू, जल्नेहरू जल्छ, जल्नेहरू जलिराख्छन्। म चाहिँ भिडियो बनाउन छोड्दैन, तिमीहरू मर्दै गर म भिडियो बनाउँदै गर्छु भन्छु कि म त। मलाई चाहिँ भिडियो बनाउनु रहर लाग्छ। अनि पछि लगभग 2-3 वर्षपछि हेर्नलाई कति सजिलो हुन्छ। मैले केरलादेखि भिडियो बनाउन सुरु गरेको, केरलाको भिडियोमा अहिले आएर हेर्छु कि आफूलाई कति राम्रो लाग्छ। यति बेला यस्तो थियो, यति बेला यस्तो थियो भनेपछि गरी फलानाकी बुहारीले यस्तो राम्रो काम गरी गरी भनेर भन्दा रहेछन्। अब मोबाइल, अब कामै मोबाइलबाट भिडियो बनाउनु भने चाहिँ मोबाइल समाउने काम हुन्छ, मोबाइल हेर्ने काम हुन्छ। त्यो गऱ्यो समय हेऱ्यो भने त ल कामकाज केही छैन गर, यताउता हलान फलान ढलान झिस्कान सबै सबै भनी भ्याउँछन्। कति कुरा काट्न भ्याइहुन्, कति कुरा काटेका हुन्, म त छक्क पर्छु। ल काट्नेले काट्दै गर, म चाहिँ भिडियो बनाउँदै गर्छु भनेर भन्नु पर्ला। अब तिनीहरूको अगाडि त झन् झन् खुसी भएर चाहिँ हाँसेर पुरै तिनीहरूलाई जलन बनाएर भिडियो बनाउनु मन लाग्छ कहिले कहिले मलाई चाहिँ। अनि अब चाहिँ त्यस्तै गर्नु पर्ला, तिनीहरू मर्दै गर्छन्, आफू गराउँदै गर्ने। कोही मर्छ भने आफू पनि मर्नु भयो नि त साथीहरू। अनि त्यही म अब त त्यही हो साथीहरू, अब चाहिँ म भिडियो डेली हाल्छु। जल्ने जलिराखुन्, केही खाँचो छैन, माया गर्ने मान्छेले गरिहाल्छन् अटोमेटिक। गर्नु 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 मलाई मेरो भिडियो हेर्नु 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 भनेर पनि भन्न पर्दैन। माया गर्ने मान्छेलाई, नगर्ने मान्छेलाई मन पर्। अब मलाई मेरो भिडियो अरूलाई मनपर्छ भने चाहिँ हेरिहाल्नुहुन्छ। म मेरो भिडियो मन नपर्नेहरू अब त्यही जलन गर्नेहरू पनि हेर्छन् हेर्न त। साथीहरू म चाहिँ अब दोकान जान लागेँ, दोकानबाट गएर बस्नुपर्ने हुन्छ। खाना खाएर, खाना पकाएर पनि खाएर पनि अब म दोकान जान लागेँ। मम्मीले चाहिँ यहाँ आन्टीको घरमा के गरिराख्नु भएको, यसरी बारिराख्नु भएको मम्मीले चाहिँ। मैले खाना खाइहालेँ है, बुवालाई खाना दिनु, म गइहालेँ। अँ बाबुले पनि खाइहाल्यो, मैले पनि खाइहालेँ, गइहालेँ। हाँ ए भातै बोकेर लग्न लागेको छ दोकान, मुख चुट्याम चुट्न त म गइगएँ। हजुर
बाबुले खाइहाल्यो।
अँ के गर्न लाया हो त्यहाँ? सानो बाबुलाई लगेर जाम दोकान,
लैजानु।
लैजाम माइजू। भात पाक्यो छैन?
कति
आइज जाम। पुन्टुली
जाऊ कट्टु लै बाबु, कट्टु
पुन्टुली पुन्टुली कसरी हेरे आज टाउको यस्तै गरेर आ आ आइज जब दोकान तरमा भटाङ भटाङ खेलाम आइज।
बाबु रिसाइदेऊ, रिसाएको हो क्या त्यो? अब म अब एकछिनमा फोन गर्छु क्या, नत्र तपाईँ आफै ल्याउनु जानु ल, कुन उम्रिन्छ, मैले ल्याउ उम्रेन।
खान जानु पर्यो।
मल अरे बिउ
बिउ
बिउ क्या अस्ति ल्याएको नि त उम्रेन अरे क्या।
धानको उम्रेन अरे, अनि के कस्तो वाला लिएर आउनुभयो त्यो त?
कति उम्रेन अरे। तपाईँ डुकुर जानु ला, धेरै मोटो भइजानु भयो अब।
किन छि, अब मलाई त चिन्ता लाग्छ मोटो नबन्नु त।
के लाउनु ल?
म पनि जित लाउने भन्दा
अरे डुकुर नगएर हुन्न यो त चिन्ता मान्नुपर्छ अलिकति।
त्यो धानको बिउ त एउटा उम्रेन भन्नुहुन्छ, अर्को किन्ने हो कि उ
जति चिन्ता माने पनि हुन्न, भात नखानु पर्यो।
अँ भात नखानु पर्यो, खपाउनु सक्दैन त भात त।
गर्ने हो, पुरानो रोप्ने हो?
अनि
अस्ति नै मैले अलि त्यो माटो खसाल्ने बेला नु मेरो कस्तो परेको थियो नि त,
खै एउटा उम्रेन भन्नुहुन्छ के अरे?
चाप, कामको चाप।
त्यही बेला त त्यही टाका त म 2 किलो घटेको थिएँ भने।
आइज बाबु, अब म घट्नु पर्नेछ, मेरो मुख मात्रै ठुलो भइगयो नि।
हेर्नु
पैसा छैन नि, त्यही त पुरानो रोप्ने हो कि अब पुरानो ल्याउने हो कि के गर्ने हो?
के अरे धेरै मिठो मिठो नखाने तरकारी त्यो बिग्रिया बिग्रिया भात
बेला बेला खाने,
नत्र पुरानो रोप्नु भन्नुहुन्छ।
मिठो हुन्न, अनि त्यहाँ त्यसै गर्ने हुन्छ कि।
मिठो नबनाउने, बेला बेला खाने। अनि
फेरि मनले मान्दैन, कति मसला नपिसी तरकारी खानै लाग्यो।
आऊ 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 जाम दोकान जाम, वहीँ खेलौँला दिदी भाइ।
पुरानो फेरि त्यो पोकोटोहरू के के हुन्छ अरे खै।
आऊ आऊ। निन्द्रा लाग्यो क्या? मुते हा लैजाऊँ कि नलैजाऊँ, के गरौँ?
लैजानु न, लैजाउने।
कटु ल्याउनु न त
टी सर्ट भिजेको, टी सर्ट ल्याऊ।
वहीँ खेल्छन् वहीँ बुर्र हिँड्जाम खेल्ने त दोकान स्कुल जाने होला फेरि त।
भोलि स्कुल जाने हो।
हामी बाबु र म गयौँ दोकान कुर्नलाई। बाबुले सामान बेच्छ नि, दोकानको सामान बेच्छ किन बाबु? बेच्दैनौ? यता हेर, यता हेर, यता। हामी त दोकान जान लाग्यौँ दिदीसँग भन्दै बाबु। हेलो गाइस नमस्ते भन्दैन, हाई गर्दै बाबु, हाई गर्दैन, मुख नजर तेरो फेरि। को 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 गरे, को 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 गरिदिन्छ फेरि। आयामा दोकान गएर अब एकैचोटि देखाउँछु है त साथीहरू। मैले चाहिँ बाबुलाई लिएर आएको थिएँ खेलाउने भनेर, रोएर मान्दै मानेन पठाइदियो अरूको हातमा बाबुलाई चाहिँ। अनि चाहिँ यति बेला चाहिँ 11-12 बजिरहेको थियो। 12 बजेदेखि 2 बजेसम्म मेरो चाला चाहिँ यस्तो हुन्छ हेर्नु साथीहरू। कहिले ढल्यो, कहिले उठ्यो, कहिले यता गऱ्यो, कहिले उता गऱ्यो, मेरो पारा म यस्तै हो साथीहरू। हेर्न कोही पनि कुरा गर्ने मान्छे कोही पनि छैनन्। म के गरौँ के गरौँ हुन्छ, मोबाइल हेर्दा हेर्दा टाउको दुख्यो। अनि काम पनि केही नै, व्यापार पनि अब 2-3 घन्टा राम्रोसँग चल्दा पनि चल्दैन, मान्छे पनि आउँदैनन्। अनि सुत्छु उठ्छु, फेरि यता जान्छु उता जान्छु, अनि फेरि पानी खान्छु, यता गर्छु उता गर्छु। अनि के गर्नु, कुरा गर्ने मान्छे नभएपछि यस्तै हो तालो साथीहरू। अनि म चाहिँ यो रन्डाका बानले चाहिँ ऊ मोहनेलाई चाहिँ काम गर्न आउँछु, म यहाँ बस्दिनँ, यस्तो मलाई झ्याउ लागिसक्यो, मोबाइल हेर्दा हेर्दा टाउको दुखिसक्यो, म बिरामी हुन आँटिसकेँ, मलाई रोग लाग्न लागिसक्यो, सुत्दा सुत्दा बस्दा बस्दा भनेको यो पसल नगरेर घर बस्छु भन्दाखेरि पनि मान्दैन। यस्तो रिस उठ्छ र म त के गरौँ के गरौँ, दिनभरि मेरो यस्तै पारायो। कहिले यता जान्छु कहिले उता जान्छु, कुरा गर्ने मान्छे भए पो कुरा गर्ने। अब व्यापार पनि दिउँसो बिहान साँझ हुन्छ, दिउँसो त्यति हुँदैन। दिउँसो भयो भने पनि एकछिन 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 कोही कोही आउँछन्, नत्र यही हो कति सुत्नु कति मोबाइल हेर्नु, मोबाइल हेर्दा पनि टाउको दुख्छ, त्यसै बसी बसी पनि भोक लाग्छ फेरि। अनि अहिले चाहिँ यस्तो हेर्ने एक्लै गऱ्यो बस्यो, खाना मन लागेको थियो झिक्दै खाँदै गऱ्यो। व्यापार त आफ्नै भुँडीभित्र बस्छ साथीहरू, अरू के हुन्थ्यो र। साथीहरू म चाहिँ कमाउन आउँछु, म यहाँ बस्दिनँ, मलाई यहाँ झ्याउ लागिसक्यो, म काम गर्ने काम अलिअलि हल्का फुल्का काम भयो भने गर्छु भनेर भनेको मान्दै मान्दैन मान्दैन। भयो बाबा त काम गर्न सक्ने वाली पनि होइनस्, तैँले तेरो जाँगर पनि छैन, भयो तेरो पैसा पनि चाहिएन, बरु छोरोलाई हेर, छोरोलाई राम्रोसँग पढा, तेरो ध्यान चाहिँ छोरोतिर गर, अनि 2-4 पैसा 100-200 रुपियाँ आफूलाई खर्च खर्च गर, अनि तेरो कमाइ पनि मैले खोजे पनि छैन, अनि म आफै गर्छु, यहाँ त दुःख गर्नु पर्दैन बस भनेर भन्छ। अनि म नै साथीहरू मेरो दिनहरू यसरी नै बित्छ, दिनभरिको दिनहरू यसरी नै बित्छ। कहिले चाहिँ यस्तो राम्रोसँग व्यापार हुन्छ, हा यति खुसी लाग्यो भन्ने यस्तो हुन्छ, कहिले चाहिँ कति पनि हुँदैन। व्यापारमा यस्तै हो भन्छन्, सम्झाउँछन् अरू धेरैले, नै म त छोडिदिन्छु अब व्यापार आ भन्छु क्या कहिले चाहिँ उसमा व्यापार नभएको बेला चाहिँ। अनि ला व्यापार भयो भने त छोड्दैन छोड्दैन, यति भयो भने त आफूलाई अलिकति हुन्छ नि त भनेर छोड्दैन छोड्दैन भन्ने मन लाग्छ। अब म त दोधारमा परिसकेँ साथीहरू, मैले के गर्दा राम्रो होला अहिले, यस्तो अब उमेरमा अलिक कमाउन गएपछि राम्रो होला कि यहीँ गएर यही ढलीमली गरेर बसेर फेरि गुजाराको बाटो मात्रै गरेर राम्रो होला कि के हो के हो, म सोच्न सकेको छैन, मेरो दिमागले काम पनि गरे छैन साथीहरू। अनि म चाहिँ कहिले त ला गइदिउँ गइहाल्छु म कमाउन, अहिले अलिकति त जाँगर छ, खुन पसिना बगाउने अलिकति उ छ, के भन्छ उमेर छ भनेर भन्छु। अनि ला फेरि म गयो भने त फेरि बाबु त फेरि बौला हुने भयो त, त्यसले त पढ्दा पनि पढ्दैन केही गर्दैन भनेर चाहिँ म फेरि जान्नु होस्, पैसा मात्रै ठुलो कुरो हो र छोरोभन्दा पैसा ठुलो कुरो हो र भन्छु। दोमन गर्दा गर्दा मेरो दिमाग खिन लागिसक्यो साथीहरू। अनि म चाहिँ अब चाहिँ भिडियो यति नै गराउँछु होला साथीहरू, धेरै लामो नगराम कि, त्यही भएर भिडियो छोटो गराम। अनि अब चाहिँ आजको भिडियो चाहिँ यति नै साथीहरू। अब भोलि कस्तो भिडियो आउने छ त, भोलि के हुनेवाला छ त भनेर हजुरहरूले पर्खिनु पर्ने हुन्छ। आजको भिडियो यति नै, बाई।